Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Accuracy, balance, credibility हो एबीसी टेलिभिजनमा अमिर कार्यक्रम हो Hot News Express. No break, no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आङ्कलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। सिन्धुपाल्चोकको जुरेमा गएको पहिरोले सुनकोशी नदी थुनिएपछि बनेको ताल अझै घटेको छैन। 5 दिन बितिसक्दा पनि सेनाले पटक पटक बम विस्फोट गरेर खुलाउने प्रयास गरे पनि सफल हुन सकेको छैन। यद्यपि ओभरफ्लो भएर पहिले जति पानी बगिरहेको छ। पहिरोमा पुरिएकाको खोजी कार्य जारी छ। पहिरोमा परेर बेपत्ता भएकाको खोजीको क्रममा अहिलेसम्म 32वटा शव फेला परेका छन्। फेला परेका मध्ये 12को शव आफन्तलाई बुझाई काठमाडौँको पशुपति आर्यघाटमा दाह संस्कार गरिएको छ। 150 भन्दा बढी हराइरहेको स्थानीयवासीको भनाइ छ। उद्धार कार्यमा सरकार उदासीन रहेकोमा स्थानीय आक्रोशित छन्। यसैगरी पहिरोमा परेर 436 जना विस्थापित भएको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद पराजुलीले बताउनुभयो। शनिबार बिहान गएको पहिरोमा बेपत्ताहरूको खोजी कार्य अझै जारी छ। स्काभेटर र डोजर लगाएर बेपत्ताहरूको पहिरोमा पुरिएको स्थानमा खोजी भइरहेको छ। नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले खोजी कार्य जारी राखेका छन्। पहिरोले माङखा र राम्चे गाविसका 3 बस्ती बगाएको थियो। पहिरोले सुनकोशीमा अग्लो बाँध बनेको छ। बाँध नागेर सुनकोशीको पानी बग्न थाले पनि पानीको सतह घटेको छैन। बाँध फुटाएर पानी बगाउने प्रयास गरिए पनि अहिलेसम्म सम्भव भएको छैन। यसैबीच पहिरोले सुनकोशीमा बाँध बनाएर ताल बन्दा समेत सरकारले बेवास्ता गरेको भन्दै स्थानीय बासिन्दाले विरोध गरेका छन्। सरकारले समयमै पुरिएकाको उद्धार नगरेको र बाँध फुटाएर पानीको बहाव घटाउने काम नगरेको भन्दै स्थानीय बासिन्दाले विरोध प्रदर्शन समेत गरेका छन्। उपप्रधान एवं गृहमन्त्री वामदेव गौतमले यो वर्ष देशका विभिन्न भागमा बाढी पहिरोले पुर्याएको क्षतिको विषयमा सदनलाई जानकारी गराउनु भएको छ। बाढी पहिरोमा परेर पीडित भएकाहरूको व्यवस्थापनमा सरकारले चासो नदेखाएको भन्दै केही दिनदेखि सरकारको जवाफ मागिरहेको अवस्थामा सरकारको तर्फबाट संसद बैठकमा गौतमले जानकारी दिनुभएको हो। उहाँले यो वर्ष आएको बाढी पहिरोका कारण देशभरका 10 जिल्लामा गरेर 73 जनाको मृत्यु भएको जानकारी दिनुभयो। उहाँले जेठ, असार र साउनको 20 गतेसम्म सिन्धुपाल्चोक, सङ्खुवासभा, बाजुरा, ललितपुर, प्युठान, गुल्मी लगायतका जिल्लामा बाढी पहिरोका कारण 42 जना घाइते तथा 123 जना बेपत्ता भएको जानकारी दिनुभयो। 104 घर क्षतिग्रस्त भएको र 122 घरमा आंशिक क्षति पुगेको समेत उपप्रधान एवं गृहमन्त्री गौतमले जानकारी दिनुभयो। उहाँले सिन्धुपाल्चोक र सङ्खुवासभा बाहेकका जिल्लामा 10 करोडको क्षति भएको जानकारी दिँदै दुईवटा जिल्लामा भएको क्षतिको यकिन गर्ने काम भइरहेको बताउनुभयो। गौतमले सिन्धुपाल्चोकको जुरेमा पहिरो गएर सुनकोशी थुनिएपछि बनेको तालको पानी कसरी कम गर्ने भन्ने विषयमा सरकारले काम गरिरहेको बताउनुभयो। उहाँले गोर्खा फुजेलका नन्दप्रसाद अधिकारी र गङ्गामाया अधिकारीले आफ्नो छोरा कृष्णप्रसाद अधिकारीको हत्याराको कारवाहीको माग गर्दै जारी राखेको आमरण अनसन औचित्यहीन रहेको बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री गौतमले अधिकारी हत्याको छानबिन भइरहेको र त्यस सम्बन्धी मुद्दा अदालतमा पनि चलिरहेको भन्दै अनसन तोड्न आग्रह गर्नुभयो। चिनिया प्रधानमन्त्री ली खछ्याङले सिन्धुपाल्चोकको जुरे पहिरो पीडितहरूलाई सहयोग गर्ने बताउनु भएको छ। चिनिया प्रधानमन्त्री खछ्याङले नेपाल सरकारले चाहे अनुरूपको सहयोग गर्ने तत्परता देखाउनु भएको हो। चिनिया प्रधानमन्त्री खछ्याङले आवश्यक परे जस्तोसुकै सहयोग गर्न चीन तयार रहेको भन्दै प्रधानमन्त्री सुशील कोइरालालाई पत्र पठाउनु भएको छ। पत्रमा पहिरोमा परी घरबारविहीन भएकालाई पुनर्वास र घटना क्षेत्रको पुनर्संरचनाको लागि चीन सहयोग गर्न तयार रहेको बताइएको छ। चिनिया प्रधानमन्त्री खछ्याङले पहिरोमा परी ज्यान गुमाउने प्रति श्रद्धाञ्जली र मृतक परिवारप्रति समवेदना व्यक्त गर्नुभएको छ। कुख्यात डन दिनेश अधिकारी चरी प्रहरीसँगको मुठभेडमा मारिएका छन्। हत्या प्रयासको अभियोगमा 6 महिनादेखि फरार रहेका कुख्यात गुण्डा दिनेश अधिकारी चरी प्रहरी कारवाहीमा मारिएका हुन्। काठमाडौँ सीतापाइलामाथि भीमढुङ्गामा भएको कारवाहीमा उनी मारिएको बताइएको छ। महानगरीय प्रहरी अपराध महाशाखाका प्रमुख एसएसपी पुष्कर कार्कीका अनुसार उनलाई पछ्याउँदै गएको प्रहरी टोलीलाई गोली फायर गरेपछि जवाफी फायर गर्दा चरीलाई गोली लागेको हो। घटनामा एक प्रहरी पनि घाइते भएका छन्। दर्जनौं हत्या र फिरौती काण्डका नाइके चरी 6 महिना अघि धादिङका राधे भण्डारीलाई खुकुरी हानी हत्या प्रयास गरेको अभियोग लागेपछि फरार रहेका थिए। लामो समय भारतमा बसेका चरी 15 दिन अघि मात्रै काठमाडौँ प्रवेश गरेको सुरक्षा स्रोतको दावी छ। स्रोतका अनुसार उनी काठमाडौँ भित्रिए लगत्तै केही व्यापारीहरूलाई फोन गरेर धम्क्याएको सूचना पाएपछि प्रहरीले उनको खोजी सुरु गरेको थियो। साँझ 5 बजेतिर गोली हानाहान भएको थियो। लामो समयदेखि आपराधिक गतिविधिमा सक्रिय चरी नेकपा एमाले धादिङ क्षेत्र नम्बर 1 का क्षेत्रीय उपाध्यक्ष समेत हुन्। उनी धेरै लामो समयदेखि नयाँ बजार क्षेत्रलाई बेस बनाएर आपराधिक गतिविधि सञ्चालन गर्दै आएका थिए। पछिल्लो समय क्यासिनोमा जुवा खेल्ने लतमा फँसेका उनी आर्थिक रूपमा कमजोर भएकाले अन्य गुण्डा समूहसँग पनि उनको सम्बन्ध बिग्रेको थियो। पछिल्लो पटक फरार हुनुपर्ने कारण बनेका धादिङकै राधे भण्डारी पहिला चरी समूहमै थिए। चरी एमालेमा प्रवेश गरेपछि यी दुईबीच दुश्मनी बढेको थियो। करिब 8 महिना अगाडि धादिङबाट काठमाडौँ फर्किएका चरीलाई काठमाडौँमा राधे समूहले गोली हानेको थियो। उनको कुइनामा गोली लागेको थियो। त्यसको काउन्टरमा नयाँ बजारमा चरीले भण्डारीलाई खुकुरी प्रहार गरेका थिए। पछिल्लो समयमा गुण्डागर्दीमा संलग्नहरू कङ्ग्रेस र एमालेमा प्रवेश गर्ने होड नै चलेको थियो। गत एमाले महाधिवेशनमा माधव नेपाल समूहले चरी लगायतलाई केपी ओलीले संरक्षण गरेको भन्दै महाधिवेशनको एजेन्डा नै बनाएका थिए। अध्यक्षमा निर्वाचन भए लगत्तै ओलीले आफ्नो गुण्डागर्दीलाई प्रश्रय नदिने बताएका थिए। चरी एमालेकै कार्यकर्ता बन्नु र एमालेकै गृहमन्त्री भएका बेला उनले जीवनलीला गुमाउनु परेको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
राम्री युवतीले फोन गरेर बोलाए तपाईँ के गर्नुहुन्छ? तर यो रिपोर्ट हेरेपछि त्यस्ता व्यक्तिहरू सचेत भए हुन्छ। युवतीको फोन कल भारी पर्न सक्छ, किनभने आफ्नै प्रेमिकालाई धनाढ्यहरूसँग नाङ्गो फोटो खिच्न लगाएर ठूलो रकम असुल गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। सानैदेखि आपराधिक पृष्ठभूमिका मोरङका कुख्यात डन अभिषेक गिरीले यसरी आफ्नै प्रेमिका प्रयोग गरेर यसरी रकम असुल गर्ने गरेको खुलासा भएको छ। व्यावसायिक रूपमै यसरी रकम असुल गरिरहेको यो गिरोह एकजना सरकारी अधिकृतबाट रकम असुल गरेपछि प्रहरीको फन्दामा परेको छ।
Hot News Express.
घटना गएको 14 गतेको हो। घटनाका मुख्य योजनाकार हुन् मोरङका अभिषेक गिरी। उनी यसअघि पनि यस्ता घटनामा पटक पटक प्रहरीको खोरमा पुगिसकेका छन्। अनेकन हप्ता असुली, ठेक्कापट्टामा दादागिरी, हत्या, अपहरण जस्ता कार्यमा उनको नाम जोडिने गरेकै हो। तर अहिलेको यो घटना भने अलि फरक देखिएको छ। 14 गते साँझ गिरीले आफ्नै प्रेमिका रेस्टुरेन्टमा डान्सरको काम गर्दै आएकी कपन निवासी शारदा सिलवाल बताउने कविता देवी शाक्यलाई प्रयोग गरेर काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका अधिकृत अच्युत प्रसाद रेग्मीलाई जबरजस्ती बन्धक बनाए। शाक्यले फोन गरेर बोलाएर अपहरण गरी रेग्मीको साथमा रहेको गरगहना, नगद लगायत सबै सामग्रीहरू लुटे। त्यति मात्र होइन, उनीहरूले रेग्मीबाट 1 लाख रकम फिरौती तथा 9 लाखको कागज समेत गराए।
अच्युत प्रसाद रेग्मीलाई नियन्त्रणमा लिएर यिनीहरू पूर्व तयारीका साथमा बसेका रहेछन्। नियन्त्रणमा लिएर यिनीहरूले के गरे त भन्दाखेरि यो शारदा सिलवाल भन्ने कविता देवी शाक्य, अभिषेक गिरी र राजु श्रेष्ठ लगायत यिनीहरूले यो जाहेरवालालाई पहिला कुटपिट गरे, त्यसपछि गाली गलौज गरे, हातपात गरे, उसँग रहेका गरगहना भन्दा उसले लगाएका सुन, त्यसपछि आएर घडी सबै लिइसकेपछि सिङ्गो कपडाहरू उतार्न लगाए। केटीलाई, जो शारदा सिलवाल भन्ने कविता देवी शाक्यलाई, त्यो केटालाई पुरा उ गर्न बनाइसकेपछि सँगै राखेर फोटो खिचाए। जाहेरवालालाई जबरजस्ती 9 लाखको कपाली तमसुक कागज समेत गराए, जस्तो यहाँ छ यो है। र त्यसपछि लगभग 5 घन्टासम्म उसलाई बन्धक बनाएर राखेपछि त्यसपछि छाडियो।
प्रहरीका अनुसार करिब 2 वर्ष पहिला सरकारी अधिकृत रेग्मी र डान्सर युवतीबीच सुन्धाराको डान्स बारमा भेट भएको थियो। त्यही चिन्जानको आधारमा टेलिफोन नम्बर पनि साटासाट भएको थियो। त्यसैले युवतीले अधिकृत रेग्मीलाई सानेपामा रहेको अभिषेक गिरीको कोठामा बोलाएकी थिइन्।
रेग्मीलाई लुट्नका लागि योजनाबद्ध रूपमा बसेका अभिषेक गिरीले झापा बिर्तामोट अनारमणिका मिलन लिम्बू, झापा गौरादहका राजु श्रेष्ठ र शारदाको सहयोगमा यो काम गरेका थिए।
पुरा केटीलाई प्रयोग गरेर, जो शारदा सिलवाल उसलाई प्रयोग गरेर के गरेर भन्दा नेकेड न्युड फोटो खिचाएर उसलाई चाहिँ बारिङ गरेर एउटा प्रुफको हिसाबमा उसलाई चाहिँ टर्चर दिएर त्यो किसिमबाट उसलाई शरीर बनाएर 5 घन्टापछि उसलाई चाहिँ रिलिज गर्यो।
प्रहरीका अनुसार रेग्मीलाई उनीहरूले कोठामा बन्धक बनाएर 10 लाख फिरौती मागे। रेग्मीले 1 लाख रकम त्रिपुरेश्वरमा गएर दिए। बाँकी 9 लाखको लेनदेनको आधार भन्दै कानुन व्यवसायी सहितको उपस्थितिमा कागजमा हस्ताक्षर समेत गराए। यसो त अभिषेक गिरी यस्तै काम गरी कमाएको सम्पत्तिको स्रोत देखाउन नसकेकै कारण सम्पत्ति सुदृढीकरण विभागले मुद्दा चलाएको थियो। उनी काठमाडौँ विशेष अदालतबाट 30 लाख धरौटीमा छुटेका थिए।
अविनाश साके भन्ने जुन उसले प्रयोग गरेको नाम, जुन अहिले उसले कोठा लिइरहेछ, त्यहाँ चाहिँ उसले बस्नुभन्दा अगाडि अभिषेक गिरीले के भनेर भनेको छ, म अविनाश साके हुँ भनेर कोठा ल्याएर छ, शाहजीको कोठा। र यो मान्छे के हो त भन्दा यसको प्रिभियस हिस्ट्री कस्तो रहेछ भने नेपाल सरकारद्वारा अहिले जुन आह्वान गरेको विभिन्न टेन्डरमा सम्बन्ध रही एक्सटोर्सन गर्ने कुराहरू गर्ने, त्यसमा यो गुन्डागर्दी गर्ने र स्थानीय मान्छे डर धम्की देखाउने र इभेन यो चाहिँ सम्पत्ति शुद्धिकरणको उसमा चाहिँ धरोटीमा 30 लाख धरोटीमा अहिले चाहिँ प्रोसेसमा बसेको मान्छे। र इभेन यो विराटनगर मोरङमा एउटा चाहिँ ज्यान कर्तव्य ज्यानमा 6 वर्ष जेल भुक्तान गरिसकेको।
त्यसपछि उनले आफ्नो प्रेमिकालाई अरूसँग जबरजस्ती नाङ्गो तस्बिर खिच्न लगाउने र गोपनीयता भङ्ग गरिदिने भन्दै मोटो रकम असुल्ने पेसामा लागेको प्रहरीले जनाएको छ। अहिले प्रहरीले एउटा घटना सार्वजनिक गरेको छ। यसरी अरू पनि ठगिएका हुन सक्छन् र आगामी दिनमा पनि यसरी ठगिने सम्भावना छ। त्यसैले दोषीमाथि कडा कारबाही सहित सबै सचेत हुनु आवश्यक देखिएको छ। क्यामेरा पर्सन कृष्ण खड्काका साथमा ABC reporter Dilli Pandey, Kathmandu.
Hot News Express.
जिल्लाको अधिकांश भूभाग भिरालो, कमजोर भूबनोट र विकास निर्माणका योजना वातावरण मैत्री नहुँदा म्याग्दीको अधिकांश गाविस पहिरो र भूक्षयको मारमा परेको छ। जिल्लाको कुल क्षेत्रफलमध्ये 70% साना र 30%मा ठूलो भूक्षय र पहिरो जान सक्ने खतरा रहेको स्थान पाइएको जिल्ला भू संरक्षण कार्यालयले जनाएको छ। वर्षायाम सुरु भएसँगै मानव बस्ती नजिकै एकपछि अर्को पहिरो जान थालेपछि जिल्लाको विभिन्न ठाउँमा पहिरो प्रभावित क्षेत्रका बासिन्दाले असुरक्षित महसुस गर्न थालेका छन्। पहिरोले घर, खेतबारी, पशुपक्षीसँगै मानवीय क्षति पुर्याए पनि पहिरो रोकथामले पूर्णता नपाउँदा र वैकल्पिक उपाय नहुँदा पहिरोको त्रासमा सर्वसाधारण जोखिम मोलेरै बस्न बाध्य छन्।
Hot News Express.
2 वर्षअघि जिल्ला भू संरक्षण कार्यालयले गरेको पहिरो सम्बन्धी अध्ययनबाट तत्कालीन 41 गाविसमध्ये 39 गाविस पहिरोबाट प्रभावित रहेको पाइएको थियो। जिल्लाको गुर्जा, मुदी, लुलाङ, बगेखोला, निस्कोट, पातलीखेत, भुरुङ, तातोपानी, नार्च्याङ, कुइने मङ्गले र बेनी नगरपालिका अन्तर्गत साबिकको पुलाचौर गाविस पहिरो र भूक्षयको अधिक प्रभावित क्षेत्र हुन्। अहिले भकिमलेको तोराखेल, पातलाखेतको बान्द्रे खाल्टी, ओखरबोट गाविसको जुगेपानी, पुलाचौरको चिप्लेटी, पाखापानीको औल र रायखोर, बर्जाङ्गको खुर्सापानी, अर्मनको नेटा, दोवा, कुइने मङ्गले लगायतको ठाउँमा गएको पहिरोबाट 1000 भन्दा बढी घर पहिरोको उच्च जोखिममा छन्। जिल्लाको कुल क्षेत्रफलको 2/3 60 डिग्री भन्दा बढी भिरालो र 1/3 मध्यम भिरालोपनायुक्त जमिन भएकाले वर्षातको समयमा माटो बगिरहने भएकाले भूक्षय र पहिरोको उच्च जोखिममा रहेको भू संरक्षण अधिकृत पौडेलले जानकारी दिए। जिल्लामा रहेका कालीगण्डकी, रघुगङ्गा, म्याग्दी नदी मुख्य 3 जलाधार लगायत अन्य साना उपजलाधार क्षेत्रको अवस्था सीमान्त प्रकारको अर्थात् मध्यम जलाधरीय अवस्था हो। कार्यालयले गरेको पहिरो अध्ययन प्रतिवेदन अनुसार जिल्लाको करिब 1034 हेक्टर क्षेत्रफलमा पहिरो गइसकेको छ भने 1,60,000 घनमिटर आयतन पहिरोले ओगटेको छ। वर्षासँगै मानव बस्ती छेउछाउमा पहिरो खस्न थालेपछि अहिले पहिरोको उच्च जोखिममा रहेका सर्वसाधारणले त्रासमा बस्दै आएका छन्। कमजोर भूबनोटसँगै वातावरणीय पक्षलाई ख्यालै नगरी विस्तार गरिएका ग्रामीण सडकले भूक्षय र पहिरोको समस्यालाई झनै बढाएको छ। पहिरो रोकथामको प्रयास गरे पनि सफल नहुँदा घरखेत नै पहिरोसँगै बग्ने अवस्था आएपछि जोखिम मोलेर बस्नुपर्ने अवस्था आएको बरन्जाका स्थानीय खोमनाथ आचार्यले बताए।
पहिरोले हजारौं हेक्टर वनजंगल, खेतीयोग्य जमिन र वार्षिक 35,000 मेट्रिक टन म्याग्दीको मलिलो माटो बगेर खेर जाने गरेको सरकारी तथ्याङ्क छ। पहिरोले मानव बस्तीलाई प्रभावित बनाउन थालेपछि त्रासपूर्ण अवस्थामा बस्नु परेको पातले खेतका कृष्णलाल शर्माले बताए।
जमी जग्गाहरू चाहिँ धेरै क्षति पुऱ्यायो, वन क्षति पुऱ्यायो।
हजुर।
त्यहाँपछि गएर घरहरू माथिबाट खसाल्न थाल्यो।
ए, कति घर खसाल्न?
दुईटा घर त खसाल्न तयार छ, अहिले भर्खर यहीँ देखिन्छ नि घर।
हजुर।
अधिकांश पहिरो गएको ठाउँमा तत्काल नियन्त्रणको प्रयास नभए अपूरणीय क्षति बिहोर्नु पर्ने चिन्ता बढेको छ। पहिरोको भयावह जोखिम रहेको म्याग्दीमा नियन्त्रणको प्रयासले भने सार्थकता पाउन सकेको छैन। पहिरोबाट मानव बस्ती मात्र होइन, सामुदायिक भवन, विद्यालयहरू समेत जोखिममा छन्। पहिरो र भूक्षयका कारण रुमको इग्रेमा रहेको जनज्योति प्राविको कक्षाकोठा भवन जीर्ण बनेर भत्कने अवस्थामा पुगेको छ। कक्षाकोठा भवनको ढोकै अगाडि पुगेको पहिरोले शिक्षक, विद्यार्थी र अभिभावकलाई त्रसित बनाएको विद्यालयका प्रधानाध्यापक यामबहादुर विकले बताए। पहिरो रोकथामका लागि तारजालीको माग उच्च छ। पहिरोको समस्या न्यूनीकरण गर्न जिल्ला विकास समितिको आन्तरिक स्रोतबाट सक्दो पहल गरिरहेको भए पनि समस्या जटिल बन्दै गएपछि केही स्थानमा सर्वेक्षण गरिएको र केन्द्रीय योजना भित्र्याउन पहल सुरु गरिएको छ। सरकारले बजेट भाषण मार्फत सदरमुकाम बेनीमा म्याग्दी र कालीगण्डकी नदी कटान नियन्त्रणको लागि प्राथमिकताका साथ बजेट विनियोजन गरेको सार्वजनिक गरेपछि सदरमुकामवासीले राहतको महसुस गरेका छन्। तर दरवाङ, बाबियाचौर, सिंगा, तातोपानी, गलेश्वर, भुरुङ, तातोपानी, तिप्ल्याङ लगायत नदी किनारका तटीय बस्ती संरक्षणका योजनामा भने सरकारसँग पहुँच पुग्न सकेको छैन। 2045 सालको निस्कोटको छ्यारछ्यारेको पहिरो, 2058 साल साउन 13 गते अर्मन डाँडाको पहिरो र 2053 सालमा भुरुङ तातोपानीमा पहिरोले कालीगण्डकी नदी थुनिएको थियो। निस्कोट छ्यारछ्यारेको पहिरोले पुरै बस्ती सखाप बनाएको थियो भने अर्मनको पहिरोका कारण 21 जनाले ज्यान गुमाउनु परेको थियो र करोडौंको धनमालको क्षति भएको थियो। यसरी पहिरो र भूक्षयको उच्च जोखिममा रहेका मानव बस्तीलाई जोगाउनको लागि दिगो योजना तयार गरी तत्काल कार्यान्वयन गर्नुपर्ने आवश्यकता देखिएको छ भने विकास निर्माणका योजनाहरूलाई वातावरण मैत्री बनाउनेतर्फ सबैको ध्यान जान जरुरी छ। ABC reporter Kamal Khatri, Myagdi.
Hot News Express.
आफूलाई नेपालमै सफल व्यवस्थापन भएको कम्पनी दावी गर्ने नेपाल टेलिकमले नेपालगञ्जमा महिनौदेखि अवरुद्ध टेलिफोन मर्मत गर्न सकेको छैन। सडक मर्मत गर्दा बिग्रेको 500 भन्दा बढी टेलिफोन लाइन बिग्रेको 3 महिना पुग्दा पनि बन्न सकेको छैन। नेपाल टेलिकम नेपालगञ्जले बिग्रिएका टेलिफोन लाइनहरू महिनौसम्म मर्मत गर्न नसक्दा सेवाग्राहीहरू मर्कामा परेका छन्।
Hot News Express.
एसियाली विकास बैंकको सहयोगमा निर्माणाधीन 4 लेन सडक निर्माणको काम गर्ने क्रममा करिब 500 टेलिफोन लाइन क्षति पुगेर अवरुद्ध भएको छ र ती क्षति पुगेका लाइनहरू महिनौसम्म पनि टेलिकमले मर्मत गर्न सकेको छैन। जमुनाहा कोहलपुर 4 लेन सडक निर्माण गर्दा डोजरले टेलिफोनको क्याबिनेटमै क्षति पुर्याएको थियो। नेपाल टेलिकम नेपालगञ्जका निमित्त प्रमुख जीवन नेउपाने मर्मतका लागि प्राविधिकहरूले काम गरिरहेको बताउँछन्।
अलिकति टाइम कन्ज्युमिङ र एकचोटि राख्यो फेरि पनि त्यो डोजरले हान्ने त्यस्ता समस्याहरू भएको हुनाले अलि टाइम लागेको हो होइन। तैपनि हामी गर्न त यथासम्भव प्रयास गरिरहेछौँ। जस्तो हाम्रो अहिले यतादेखि जमुनातिर रुपेडिया साइडतिर गइरहेको ल्यान्डलाइन चाहिँ के थियो भन्दाखेरि यहीँबाट हाम्रो वायर थियो, त्यो यहाँदेखि उहीँसम्मै बिग्रियो त्यो। त्यसलाई हामीले समाधान गर्न के गरेका छौँ भने उहीँ नै छुट्टै एक्सचेन्ज राख्यौँ र त्यहीँ एक्सचेन्ज राखेर त्यहीँबाट त्यताको लागि त्यहीँबाट बाँड्ने भनेर त्यसरी गरिरहेछौँ। हामीले सक्दो गरिरहेछौँ हाम्रो टिमले भ्याउँदासम्मको होइन।
नेपालगञ्जको पुष्पलाल चोक, धम्बोजी, बीपी चोक, सेतुविक चोक लगायतका ठाउँहरूमा महिनौदेखि टेलिफोन सेवा अवरुद्ध भएको हो। महिनौदेखि टेलिफोन अवरुद्ध हुँदा सरकारी कार्यालय, विभिन्न सङ्घ संस्थाहरूको कामकाज तथा उद्योग व्यवसायमा पनि प्रत्यक्ष असर परेको छ। टेलिफोन सेवा अवरुद्ध हुँदा टेलिकमले वितरण गरेको एडिएसएल इन्टरनेट सेवा पनि अवरुद्ध भएको छ। महिनौसम्म टेलिफोन मर्मत गर्न नसक्ने टेलिकमका कारण व्यवसायमा लाखौं घाटा भएको व्यवसायीको भनाइ छ।
नेपाल टेलिकमको चरम लापरवाही हो। कमसेकम सूचना प्रवाह पनि छैन। कति समयसम्म टेलिफोन लाइन जडान नहुने हो त्यसको सीमा पनि छैन। टेलिफोन लाइन नहुँदा नेटहरू इन्टरनेटहरू चल्दैन।
कुनै पनि कामहरू हुन सकेको छैन। व्यावसायिकलाई यो टेलिफोन लाइन अवरुद्धले ठुलो मर्का पुगिरहेको छ। टेलिफोन लाइन अवरुद्ध गरिएछ भनेर भने कति समय हो त? 5 दिन हो कि 7 दिन हो कि 2 महिना, ती 2 महिना भइसक्यो, कति समयको लागि अवरुद्ध हुने हो? एउटा सीमा त हुनु पऱ्यो नि, एउटा टाइम निश्चित हुनुपर्छ। 1 महिना बनाउन सक्ने, 2 महिना बनाउन सक्ने, कुनै त्यसको सेड्युलै छैन।
महिनौसम्म बिग्रिएका टेलिफोन लाइनहरू मर्मत हुन नसक्दा एकातिर सेवाग्राहीलाई समस्या परेको छ भने अर्कोतिर स्वयं टेलिकमलाई पनि घाटा भइरहेको छ। टेलिफोनका लाइन नबन्दा नेपाल टेलिकमलाई करोडौं घाटा भइसकेको छ। महिनौसम्म टेलिफोन अवरुद्ध भएर सेवाग्राही मर्कामा पर्दा समेत कहिलेसम्म बन्छ भन्ने नेपाल टेलिकम यकिन गर्न सक्दैन।
धम्बुजीदेखि पुष्पलाल चोकसम्मको लाइनमा चाहिँ अहिले के भएको छ भने त्यसको अन्डरग्राउन्ड सिस्टम चाहिँ ठिक भएको छ र त्यो हाम्रो जुन सेकेन्डरी भन्छौँ क्याबिनेटदेखि पोल पोलमा तार गइरहेको हुन्छ, त्यसमा चाहिँ केही समस्या देखिएको हुनाले आज मात्रै हाम्रो त्यो टोलीको लागि हेल्प गर्नको लागि छेनीबाट अर्को टोली हामीले डबल म्यान पावर गराएर त्यहाँ खटाएको छौँ आज मात्रै।
नयाँ योजना बनाएर नयाँ टेलिफोन वितरण गर्न समेत पर्याप्त समय हुने नेपाल टेलिकमले टेलिफोन मर्मत गर्न भने नसक्नुलाई टेलिकमको असक्षमता भन्नुपर्ने अवस्था छ। स्थानीय सेवाग्राहीलाई पुगेको असर र स्वयं टेलिकमलाई पुगिरहेको घाटाबाट मुक्त पाउन अक्षम प्राविधिकलाई फिर्ता बोलाएर भए पनि टेलिकमले टेलिफोन सुचारू गर्नु आवश्यक छ। क्यामेरा पर्सन कृष्ण ओलीका साथमा ABC reporter Sharan Karmacharya, Nepalgunj.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ हरेक साँझ 7 बजे। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.